मीकाको पुस्तक 5 अध्याय यसको 7 पद। याकूबका बाँकी रहेकाहरू चाहिँ धेरै मानिसहरूका बीचमा परमप्रभुबाट आएको शीत र घाँसमाथि पर्ने झरी झैँ हुनेछन्, जसले न त कुनै मानिसलाई न त कुनै मानिस जातिलाई पर्खन्छ। एउटा समय थियो जब यस पृथ्वीमा कहिल्यै पनि पानी परेको थिएन। नोआको समयको जलप्रलयभन्दा पहिलाको समय थियो त्यो। त्यस समयमा यस पृथ्वीलाई जमिनबाट निस्कने ओस वा शीतले भिजाउने गर्दथ्यो। त्यति बेलाको त्यो ओस वा शीत सबै पृथ्वीलाई भिजाउँदथ्यो अनि खेतीपाती र अन्य बोट बिरुवाहरूको निम्ति पनि आशिषको कारण बनेको थियो। परमेश्वरका मानिसहरू पनि यस्तै खालको हुनुपर्दछ भनेर परमेश्वरका अगमवक्ताले भनिरहेका छन्। हामी परमेश्वरका सन्तानहरू यस संसारमा बाँकी रहेका अन्य मानिसहरूको निम्ति ओस वा शीत झैँ भएर आशिषको कारण बन्नुपर्दछ। धेरै नै चिन्ताग्रस्त अवस्थामा रहनेहरूलाई हामीहरूले उनीहरूको हृदयमा शीतलता पुर्याउने हुनुपर्छ। अशान्तिको वातावरणमा हामीहरू शान्तिका दूत बन्नुपर्दछ। हामीहरूका बोलीवचन वा शब्दहरू काटेको वा पोलेको घाउमा नुनचुक छर्के झैँ हुनु हुँदैन, तर मलमपट्टि लगाउने वा शान्ति र शीतलता अथवा समाधान दिने खालको हुन सक्नुपर्दछ। हृदयदेखि नै घायल भएका वा चोट पाएकाहरूको हृदयमा मलमपट्टि लगाउनेहरू बनौँ, सान्त्वना दिनेहरू बनौँ, हिम्मत, आँट वा हौसला दिनेहरू बनौँ, निराशाले भरेकाहरूको ठाउँमा आशाले भरिदिनेहरू बनौँ। बर्सातले कसैको पनि अनुमति लिएर आउँदैन, कसैको पनि समयलाई हेरेर आउँदैन। हामीहरू पनि यसै गरी मौका वा अवसर या अवस्थालाई पर्खेर त्यसै अनुसार काम गर्नेहरू नभई वर्तमान समयअनुसार काम गर्नेहरू बनौँ, समयअनुसार अवस्थाअनुसार काम गर्नेहरू बनौँ। त्यसै गरी सुक्खा जमिनमा हरियाली फैलाए जस्तै हामीहरू खराब वा नराम्रा अवस्थाहरूमा पनि काम गर्न सक्नेहरू बनौँ, काम गर्ने गरौँ। हुनसक्छ हामीहरूसँग धेरै साथी सहयोगी नहोलान्, तर हामीहरूका परमेश्वर हामीहरूसँग हुनुहुन्छ भन्ने कुरा निश्चय गरौँ अनि यसो हुनु नै पर्याप्त हुन्छ। संसारको अवस्थालाई सही दिशातर्फ बदल्न वा परिवर्तन गर्न चाहने मानिसले कहिले पनि बहुमतलाई पर्खेर बस्दैनन्। एक्लै वा सानो समूहद्वारा नै त्यो सम्भव छ। प्रभु येशू मसीहका असल चेलाहरू गन्नमा थोरै हुन सक्छन्, तर तिनै अल्पसंख्यक मानिसहरूबाट परमेश्वरले महान कार्यहरू गराउन सक्ने सक्षम या योग्यता राख्नुहुन्छ। उहाँ योग्यको हुनुहुन्छ। परमेश्वरले यहाँहरू सबैलाई प्रशस्त मात्रामा आशिषित गर्नुभएको होस्।